नमस्कार सबैलाई, म फेरि विशेष किसिमको भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। विभिन्न विषयमा मैले खोजमूलक शिक्षाप्रद भिडियोहरू बनाउने गरिरहेको छु र तपाईहरुले पनि हेरिदिनु भएको छ, साथ दिनुभएको छ, त्यसको निम्ति धेरै धेरै धन्यवाद। आज म तपाईहरु सामु पर्यटकीय हिसाबले विशेष किसिमको भिडियो लिएर आएको छु। त्यो हो मिर्मीदेखि सेतीबेनीसम्म 6 किलोमिटर कालीगण्डकी जलविद्युतको बाँधमा स्याङ्जा पर्वत र गुल्मीका भूभाग छुँदै जुन किसिमको जलयात्रा गरिन्छ त्यस जलयात्रालाई समेटेर बनाइएको यो विशेष भिडियो लिएर म तपाईहरु सामु उपस्थित भएको छु। मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु हुन सबैलाई म विशेष अनुरोध गर्दछु। साथै सब्सक्राइब गरिसकेपछि साइडमा रहेको त्यो घन्टी पनि दबाउनु होला। त्यो घन्टी दबाएपछि मेरो भिडियो मैले अपलोड गर्न साथ कोही नरोकिकन कुनै पनि स्टेसनहरूमा, बाटोमा कतै हुरी बतास कतै पनि छेकछाक नभइकन डाइरेक्ट स्वाट्ट तपाईँको मोबाइलमा आउँछ। यो भिडियो हेर्न म हार्दिक स्वागत गर्दछु। साथै त्यस क्षेत्रमा जलयात्रा गरी आन्तरिक पर्यटनको प्रवर्धन विकास गरिदिन र पुर्याइदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हाल कालीगण्डकीमा सेतीबेनीदेखि मिर्मीसम्म 6 किलोमिटरसम्म नियमित जस्तो धेरै यात्रीहरू जलयात्रा गरेको देखिन्छ। साँच्चै नै यस क्षेत्रलाई प्रचार प्रसार र उचित व्यवस्थापन गर्न सके यस क्षेत्रमा पर्यटन र रोजगारको धेरै ढोकाहरू खुल्ने सम्भावना देखिन्छन्।
धार्मिक पर्यटनको रूपमा कालीगण्डकी नदी नै हामीले एउटा प्रचारमा लैजान सक्छौँ भने त्यही ढङ्गले रुद्रवेणी, देउपाटन लगायतका क्षेत्रहरू जो हिन्दू धर्ममा धेरै पवित्र ठाउँहरूको रूपमा व्याख्या गरिएको छ र त्यस्ता हिन्दू धर्ममा आस्था राख्ने त्यस्ता चाहिँ धार्मिक पर्यटकहरूलाई ल्याउन सकिने सम्भावना छ।